सांसदहरूको सशक्तिकरणका लागि भन्दै संयुक्त राष्ट्रसंघीय विकास कार्यक्रम युएनडीपीबाट झण्डै 64 करोड रुपियाँ सहयोग लिने सम्झौता गरेपछि त्यसको चर्को विरोध भएको छ। संसदमा दाताको प्रभाव निरुत्साहित गर्नुपर्ने आवाज उठिरहेका बेला सांसदको तालिमका लागि भन्दै युएनडीपीबाट 64 करोड लिनु गलत भएको भन्दै सांसदहरूबाटै विरोध भएको हो। अझ रोचक त यो छ कि सम्झौता भएको डेढ महिनासम्म यसबारेमा धेरैलाई थाहै भएन। संसद सचिवालयका महासचिव मनोहर प्रसाद भट्टराई र युएनडीपीका प्रतिनिधि रेनओड मेयरबीच 10 वैशाखमा भएको उक्त सम्झौताबारे अधिकांश सांसद मात्रै होइन, राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल्सिना समेतले अनभिज्ञता प्रकट गरेका थिए। प्रतिनिधि सभाको बुधबारको बैठकमा राप्रपा सांसद राजेन्द्र लिङ्गदेनले विशेष समय लिँदै युएनडीपीको सहयोग सम्झौताबारे बोले। उनले आफूहरूको नाममा सचिवालयले युएनडीपीबाट करोडौं रुपियाँ लिने सहमति गर्दा पनि जानकारी नभएको भन्दै आपत्ति जनाए। नीति निर्माण गर्ने संसद जस्तो गरिमामय संस्थामा यस्तो गतिविधि आपत्तिजनक भएको भन्दै सांसद लिङ्गदेनले विरोध गर्नुभएको हो। यता नेकपाका नेता एवं राष्ट्रिय सभा संसदीय दलका नेता दीननाथ शर्माले पनि सांसदहरूलाई एक दुईवटा प्रशिक्षणका लागि विदेशी सहयोग लिन आवश्यक नरहेको बताउनुभयो। आज रिपोर्टर्स क्लबको साक्षात्कारमा बोल्दै नेता शर्माले सांसदहरूलाई एउटा झोला भिराएर प्रभावित पार्ने काम नहोस् भन्दै आग्रह गर्नुभयो।
एक दिन दुई दिन प्रशिक्षण लिनको लागि हाम्रो सचिवालयहरूले यो चाहिँ पैसाको जरुरी हुन्न, त्यो पैसा चाहिँ त्यहाँ खर्च गर्नुपर्ने आवश्यक, त्यो पैसालाई हामीले लिनुपर्ने आवश्यकता छैन। युएनडिपीको पैसाले बनियो भने सांसदहरूको आवास बनाइदिँदा हुन्छ। यस प्रकारका कामहरूमा, यस प्रकारका गतिविधिहरूमा यो चाहिँ रकम आवश्यक छैन।
युएनडीपीको सहयोगमै राजधानीको एक होटलमा सांसदहरूको लागि 2 दिने तालिम सम्पन्न भइसकेको छ। यता संसद सचिवालय भने यो विषय पुरानै भएको र युएनडीपीसँगको सहकार्य संविधान सभा छँदादेखि सुरु भएकाले नयाँ कुरा नभएको बताएको छ। संसद सचिवालयका प्रवक्ता भरत गौतम विशुद्ध प्राविधिक सहयोग भएको र यो पूर्ण पारदर्शी हुने बताउनुहुन्छ।
हामीलाई गर्ने सहयोग अथवा नेपालको कुनै पनि अरू संस्थालाई गर्ने सहयोगहरू विभिन्न कार्यक्रमहरू छ। गभर्नमेन्ट अफ नेपालसँग पहिला युएनडिपीले एग्रिमेन्ट गर्छ, त्यसै अन्तर्गत नै गएको 64 सालदेखि नै हाम्रो यो कार्यक्रम छ। कुनै प्रोग्राममा युएनडिपीले टेक्निकल सपोर्ट, प्रोग्रामलाई सपोर्ट गर्ने भन्ने खालको हुन्छन्। हाम्रो विगतमा पनि हाम्रो चाहिँ नि संविधान सभाको कार्यकालदेखि नै हामीसँग सहकार्य छ। हामी सहकार्य वर्ड फरेभर।
एकातिर सरकारले दात्री निकाय र गैर सरकारी संस्थाहरूको नियमनका लागि भन्दै खास प्रस्तावको तयारी गरिरहेको छ। गृह मन्त्रालयले आज मात्रै दात्री सहयोगमा सञ्चालित आइएनजीओ र एनजीओका पदाधिकारीको सम्पत्ति विवरण सिलबन्दी गरी उपलब्ध गराउन सम्बन्धित निकायमा पत्राचार गरिसकेको छ। अर्कोतर्फ सम्मानित संघीय संसदमा सांसदको प्रशिक्षणका लागि भन्दै युएनडीपीबाट करोडौं रकम सहयोग लिइएको छ। यस खालको सम्झौता पुरानै भए पनि अब यसबारेमा पुनरावलोकन गर्नेतर्फ सोच्ने कि